सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ है। यो चाहिँ हाम्रो पाइथन सिरिजको 19th video हो र यो भिडियोमा चाहिँ हामी फङ्सनको बारेमा डिस्कस गर्छौँ है त। फङ्सन भनेको के हो, पाइथनमा त्यसलाई कसरी हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ र त्यसको युज केसेसहरू के के छदेखि लिएर फङ्सनको सबै टाइपहरू चाहिँ हामीले यो भिडियोमा चाहिँ कभर गर्छौँ है त। सो सुरु गरौँ। सो फङ्सन्स इन पाइथन है, इन्ट्रोडक्सनबाट हेरौँ। फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि सिम्पली बुझ्नुपर्दा एउटा रियुजेबल ब्लक अफ कोड हो that performs a specific task. Simple block of code हो हैन, जसले चाहिँ स्पेसिफिक टास्क चाहिँ पर्फर्म गर्छ र त्यसलाई चाहिँ हामीले रियुज चाहिँ गर्न मिल्छ। र यो फङ्सन चाहिँ त्यति बेला मात्रै रन हुन्छ जब हामीले त्यसलाई कल गर्छौँ। नर्मल्ली हाम्रो प्रोग्राम रन हुँदाखेरि चाहिँ माथिदेखि तलसम्म line by line serially run हुन्छ। तर फङ्सन भनेको चाहिँ अब सपोज हाम्रो कोड लेख्दैछौँ लेख्दैछौँ लेख्दैछौँ, लाइन नम्बर 10 मा गएर चाहिँ हाम्रो फङ्सन डिफाइन भएको छ भने त्यो चाहिँ रन हुँदैन। जबसम्म त्यसलाई कल गर्दैनौँ तबसम्म त्यो रन हुँदैन। यो अहिले तपाईँहरूले बुझ्नु भएन होला यो कल गर्ने भनेको के हो भनेर, अहिले त्यो चाहिँ हामीले कोड गर्दाखेरि मजाले बुझ्न सक्छौँ है। अनि फङ्सनले के गर्छ भन्दाखेरि function usually takes in data, data लिन्छ फङ्सनले, प्रोसेस गर्छ र एउटा भ्याल्यु चाहिँ रिटर्न गर्छ। जेनरली गर्छ, सबै कुरा गर्छै गर्छ भन्ने चाहिँ हुँदैन। जेनरली चाहिँ डेटा लिन्छ, प्रोसेस गर्छ र रिटर्न गर्छ। कुनै कुनै केसमा डेटा नलिन पनि सक्छ, यत्तिकै डाइरेक्ट केही कुराहरू प्रोसेस गर्न सक्छ र रिटर्न गर्न सक्छ। कुनै कुनै केसेसमा चाहिँ रिटर्न नगर्न सक्छ। त्यो चाहिँ फरक फरक हुन्छ है, युज केस अनुसार हामीले आफै डिफाइन गर्न पनि सक्छौँ अथवा पाइथनमा अलरेडी डिफाइन भइसकेको पनि हुन्छ, त्यसलाई चाहिँ हामीले बिल्ट इन फङ्सन भन्छौँ। त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ सिम्पल एउटा फङ्सन चाहिँ किन बनाउने त हामीले भनेर बुझौँ है त। सपोज मलाई कोड गर्दैछु म र मलाई चाहिँ दुईवटा नम्बर जोड्नु पऱ्यो अरे। एमा 10 छ, बीमा 5 छ। मलाई चाहिँ जोड्नु पऱ्यो भने म चाहिँ सम भन्ने भेरिएबल लिन्छु अनि ए प्लस बी गर्न सक्छु। अनि प्रिन्ट सी गरेँ भने त सी होइन है, सम, प्रिन्ट सम गरेँ भने चाहिँ मलाई यो ए र बीको सम चाहिँ आउँछ। र मैले अरू केही कोडहरू लेखेँ होइन, कोडहरू छ यहाँनिर, यसलाई चाहिँ मैले कमेन्ट आउट गरिदिन्छु किनकि यो रन हुँदैन नि त। अनि केही कोडहरू चाहिँ छ। अनि फेरि गएर मलाई अरू दुईवटा नम्बर जोड्नु पऱ्यो अरे। सपोज सीमा चाहिँ 20 छ, डीमा चाहिँ 30 छ। अनि फेरि प्रिन्ट नगरौँ है ल, सिडिईमा चाहिँ गएर सी प्लस डी स्टोर गरेँ मैले। अनि फेरि मलाई अब यसको रिजल्ट हेर्नु पऱ्यो भने मैले ईलाई प्रिन्ट गर्छु। हो यसरी मैले अब रन गर्न खोजेँ भने हाम्रो आउटपुट त आउँछ। ए प्लस बी गर्दा 10 प्लस 5 15, 20 प्लस 30 गर्दाखेरि 50 त आउँछ। तर एउटै टास्क अचिभ गर्न मैले त दुइटैमा समै गरेको हो नि त, दुइटालाई जोडेको हो, एउटै टास्क अचिभ गर्न चाहिँ मेरो नम्बर अफ लाइन्स चाहिँ धेरै भयो क्या। यो कुरा चाहिँ हामीले फङ्सन युज गरेर चाहिँ सल्भ गर्न सक्छौँ। जस्तै मैले चाहिँ एउटा फङ्सन बनाइदिन्छु, यो चाहिँ एउटा फङ्सन हो है, यो तपाईँहरूले अहिले बुझ्नु पर्दैन। म सम भनेर एउटा फङ्सन बनाउँछु। यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि दुईवटा भ्याल्यु चाहिँ लिन्छ है, ए र बी भन्ने दुईवटा भ्याल्यु लिन्छ र यसले चाहिँ के गर्छ भन्दाखेरि प्रिन्ट चाहिँ के गरिदिन्छ, ए प्लस बी चाहिँ यसले प्रिन्ट गरिदिन्छ। अनि यो फङ्सनलाई म कल गरिदिन्छु। कल गर्दाखेरि चाहिँ 10 र 20 भन्ने 10 र 20 भन्ने भ्याल्यु चाहिँ पास गरिदिन्छु। 30 आयो है। मलाई चाहिँ अब फेरि अरू नम्बर जोड्नु पऱ्यो भने चाहिँ 10 र 20 होइन, अरू नम्बर मलाई 100 र 200 जोड्नु पऱ्यो भने चाहिँ मैले यसरी 100 र 200 पठाइदिन्छु। रन गर्दाखेरि 300 आयो क्या। अघि हामीले दुईवटा नम्बर जोड्नको लागि 5-10 लाइन लेखेको थियौँ भने अहिले चाहिँ हाम्रो चारवटै लाइनमा चाहिँ अचिभ चाहिँ भएको छ नि त। हो, फङ्सनको बेनिफिट भनेको चाहिँ यही हो। यो अहिले तपाईँहरूले बुझ्नु भएको छैन होला, केही छैन होइन, अब हामी बुझ्छौँ यो। सो फङ्सनको चाहिँ टाइपहरू पनि हुन्छ है। टाइप्स अफ फङ्सनमा चाहिँ जेनरली तिनवटा टाइपको फङ्सन हुन्छ। एउटा भनेको चाहिँ बिल्ट इन फङ्सन, अर्को भनेको फङ्सन डिफाइन्ड इन मोड्युल्स र अर्को भनेको चाहिँ user defined functions. Built in function भनेको चाहिँ के हो भन्दाखेरि प्रिडिफाइन्ड बाई पाइथन, अलरेडी पाइथनले नै प्रिडिफाइन गरिसकेको फङ्सन जुन चाहिँ हामीले युज गर्न सक्छौँ त्यसलाई चाहिँ बिल्ट इन फङ्सन भन्छ होइन। And are always available for use, भर्खर त्यही भने मैले। अनि in order to use this functions there is no need to import any module. Import any module भनेको चाहिँ के हो भनेर अहिले हामी डिस्कस गर्छौँ है। अनि we can directly use it in our program. जस्तै प्रिन्ट, अप्पर, लेन, आइडी, यो सबै त हामीले हेरिसकेको छौँ। प्रिन्टले प्रिन्ट गर्छ, अप्परले अप्पर केसमा लान्छ, लेनले लेन्थ दिन्छ, आइडीले आइडेन्टिटी दिन्छ। यो सबै भनेको पनि फङ्सन हो क्या, जुन चाहिँ पाइथनमा अलरेडी डिफाइन भइसकेको हुन्छ। यो फङ्सनलाई हामीले युज गर्नु पऱ्यो भने कुनै पनि मोड्युल चाहिँ इम्पोर्ट गर्नु पर्दैन र सिम्पली फङ्सन कल गरेर चाहिँ हामीले युज गर्न सक्छौँ। जस्तै हामीले यहाँनिर यो प्रिन्ट ए प्लस बी गरेको छ नि, प्रिन्ट भनेको एउटा फङ्सन हो, फङ्सनलाई चाहिँ हामीले कल गरेको, कल गर्दाखेरि भ्याल्यु चाहिँ के के पठाइदियो भन्दाखेरि ए र बी चाहिँ भ्याल्यु पठाएको छ अनि रन भएर चाहिँ हामीलाई सम चाहिँ आइदिन्छ। सो त्यो भनेको चाहिँ एक्जाम्पल हो एउटा बिल्ट इन फङ्सनको है। अनि अर्को फङ्सन हुन्छ फङ्सन डिफाइन इन मोड्युल्स।
त्योभन्दा अगाडि चाहिँ मोड्युल भनेको के हो भनेर बुझौँ। नर्मल प्रोग्रामिङ गर्दाखेरि हामीले तिनवटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है, मोड्युल, प्याकेज र लाइब्रेरी भन्ने। अब पाइथन प्रोग्रामिङमा मोड्युल भनेको एउटा सिङ्गल पाइथन फाइल हो है। जावामा चाहिँ अब एउटा सिङ्गल जावा फाइल हुनसक्छ मोड्युल भनेको, हैन। पाइथनमा चाहिँ सपोज एउटा फाइल मसँग छ, यहाँनिर मसँग lesson19.py भन्ने फाइल छ, अनि मैले अर्को चाहिँ lesson20.py भन्यो भने यो दुइटा चाहिँ छुट्टा छुट्टै मोड्युल भयो क्या। लेसन 19 भन्ने एउटा मोड्युल भयो, लेसन 20 भन्ने एउटा मोड्युल भयो। मैले चाहिँ लेसन 19मा केही कोडहरू चाहिँ राखेको छु है। मैले चाहिँ यो चाहिँ युज गर्नु पऱ्यो भने चाहिँ लेसन 20मा गएर मलाई 19को कोड युज गर्नु पऱ्यो भने चाहिँ मैले इम्पोर्ट गर्न सक्छु, इम्पोर्ट लेसन 19 हो। यसरी हामीले इम्पोर्ट लेसन 19 गऱ्यौँ भने चाहिँ लेसन 19 भन्ने मोड्युल चाहिँ हामीले अर्को कोडमा चाहिँ युज गऱ्यौँ है त। यो कुरा चाहिँ बुझौँ। अहिले त्यसको खासै काम छैन, त्यही भएर म डिलिट गरिदिन्छु। अनि हामी जाउँ लेसन 19मा। सो मोड्युल भनेको त एउटा सिङ्गल पाइथन फाइल भयो। मोड्युल पछि हुन्छ प्याकेज। प्याकेज भनेको चाहिँ कन्टेन्स मल्टिपल मोड्युल्स। जस्तै मसँग यता एउटा ओपन सिभी भन्ने फोल्डर छ। यो फोल्डरको भित्र मसँग धेरै भित्र पनि अरू अरू फोल्डरहरू छ। फोल्डरको भित्र चाहिँ पाइथनको फाइलहरू छ नि त। यो पाइथनको फाइलहरू भनेको चाहिँ मोड्युल भयो। अनि ग्रुप अफ मोड्युल्स भनेको चाहिँ एउटा प्याकेज भयो क्या। यो ड्र सेप भन्ने फोल्डरभित्र चाहिँ मसँग 1 2 3 4 5वटा पाइथनको फाइल छ भने यो ड्र सेप भन्ने चाहिँ एउटा प्याकेज भयो क्या। त्यस्तै लाइब्रेरी भनेको चाहिँ मल्टिपल प्याकेजेस, मल्टिपलवटा प्याकेजहरू चाहिँ हामीसँग छ भने त्यसलाई चाहिँ लाइब्रेरी भन्छौँ है। यति कुरा बुझिसकेपछि हामीले चाहिँ अब फेरि यो बिल्ट इन फङ्सनको कुरामा जाउँ। In order to use this functions there is no need to import any module. हामीले यो प्रिन्ट अप्पर लेनहरू जस्तो बिल्ट इन फङ्सन युज गर्न त कुनै पनि मोड्युल इम्पोर्ट गर्नु परेको छैन नि त। हामीले यहाँ प्रिन्ट युज गऱ्यौँ, केही इम्पोर्ट गर्नु परेको छ त? छैन नि। अघि हामीले लेसन 20मा लेसन 19 इम्पोर्ट गरेको जस्तो यसमा त केही पनि इम्पोर्ट गरेको छैन। त्यही भएर बिल्ट इन फङ्सन युज गर्न चाहिँ हामीले केही पनि इम्पोर्ट चाहिँ गर्नु पर्दैन। त्यो चाहिँ पाइथनमा अलरेडी प्रिडिफाइन्ड भइसकेको हुन्छ है त। त्यस पछाडि हुन्छ फङ्सन्स डिफाइन्ड इन मोड्युल्स। त्यस्तो फङ्सन जुन चाहिँ कुनै मोड्युलभित्र स्पेसिफिक डिफाइन भएको हुन्छ भने त्यो चाहिँ फङ्सन्स डिफाइन्ड इन मोड्युल हो। अनि this functions are predefined in particular modules. यो फङ्सनहरू पनि प्रिडिफाइन्ड हुन्छ, तर केमा डिफाइन भएको हुन्छ भन्दाखेरि पार्टिकुलर मोड्युलहरूमा चाहिँ। यो फङ्सनलाई चाहिँ हामीले युज गर्नु पऱ्यो भने चाहिँ त्यो मोड्युल चाहिँ इम्पोर्ट गर्नुपर्छ है। This can only be used when the corresponding module is imported. जस्तै म्याथ मोड्युल, म्याथ मोड्युलमा चाहिँ के के फङ्सनहरू हुन्छ भन्दाखेरि sine, square root, floor, ceil निकाल्ने हामीसँग फङ्सनहरू छ। जस्तै मलाई चाहिँ अहिले यो कोडलाई चाहिँ म डिलिट गरिदिन्छु है। मलाई चाहिँ एमा चाहिँ 25 छ, मलाई चाहिँ 25को स्क्वायर रुट निकाल्नु पऱ्यो भने चाहिँ मैले चाहिँ अब प्रिन्ट गरिदिन्छु। अब सिधै एसक्युआरटी गरेर ए गऱ्यो भने चाहिँ एरर आउँछ, किनकि यो एसक्युआरटी भने त के हो, डिफाइन नै गरेको छैन, is not define भनिरहेको छ। तर मैले चाहिँ यो भनेको त म्याथ मोड्युलको फङ्सन हो नि त, त्यही भएर मैले चाहिँ म्याथ मोड्युल चाहिँ इम्पोर्ट गरेँ। अनि मैले यहाँनिर स्क्वायर रुटभन्दा अगाडि चाहिँ म्याथ डट एसक्युआरटी गरेँ भने चाहिँ अब चाहिँ यो चल्छ क्या। म्याथ मोड्युलको स्क्वायर रुट भन्ने फङ्सन चाहिँ मैले कल गरेँ, अनि ए पठाउँदाखेरि स्क्वायर रुट अफ 25 भनेको त 5 हो, त्यही भएर 5.0 चाहिँ आयो। एन्सर चाहिँ फ्लोटमा आउँछ है। फङ्सन्स डिफाइन इन मोड्युल पनि भइसक्यो। त्यो पछाडि हुन्छ युजर डिफाइन्ड फङ्सन। यो भनेको चाहिँ अहिलेसम्म त हामीले पाइथनले डिफाइन गरेको फङ्सन, मोड्युलले डिफाइन गरेको फङ्सन युज गऱ्यौँ, तर युजरले आफै डिफाइन गरेको फङ्सन चाहिँ युज गर्नु पऱ्यो भने चाहिँ हामीले आफै लेख्नुपर्छ त्यो फङ्सन चाहिँ। Functions define by user as per their requirements. जस्तै अघि हामीलाई दुईवटा नम्बर जोड्नु थियो, त्यही भएर हामीले यो डेफ भन्ने, यो सम भन्ने फङ्सन त आफै डिफाइन गरेको हो नि त। हो, यस्तो फङ्सनलाई चाहिँ युजर डिफाइन्ड फङ्सन भन्छ है त। How to make a function. अब एउटा फङ्सन हामीले यहाँनिर त फङ्सन बनाइसक्यो, तर यो केही पनि बुझेको छैन हामीले। अब चाहिँ फङ्सन कसरी बनाउने भनेर बुझौँ है त। अब function definition begins with the def keyword है। फङ्सनको डेफिनेसन चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि डेफ किवर्डले चाहिँ सुरु हुन्छ। डेफ भनेको चाहिँ डेफिनेसन हो है, फङ्सनको डेफिनेसन। अनि following the def keyword, def किवर्डलाई follow गरेर you provide a name for your function. Def keyword पछि चाहिँ एउटा फङ्सनको नाम चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। This name must follow the same rules as भेरिएबलको नाम। यो फङ्सनको नेम चाहिँ भेरिएबलको नेमहरू हामीले डिफाइन गर्दा जस्तो रुलहरू फलो गर्नु पर्थ्यो त्यस्तै रुल चाहिँ फलो गर्नुपर्छ। जस्तै भेरिएबलको नेम डिफाइन गर्न त हामीले अगाडि वान राख्न, नम्बर राख्न मिल्दैन नि त, त्यस्तै त्यहाँनिर वान राखिदियो भने चाहिँ एरर आउँछ। यो हामीले सबैलाई थाहा छँदैछ होला, अगाडिको भिडियोमा पनि डिस्कस गरिसकेको छौँ। भेरिएबल त सबैलाई बनाउन आइहाल्छ है त। त्यसै गरी फङ्सनको पनि नाम चाहिँ हामीले सेम प्रोसेसमा चाहिँ बनाउनुपर्छ। Immediately after function name, function name पछि चाहिँ you must include a pair of parenthesis. फङ्सनको name दिने बित्तिकै हामीले एउटा प्यारेन्थेसिसको पेयर दिनुपर्छ, भनेको यसरी ब्राकेट चाहिँ दिनुपर्छ।
These are used to specify any input values. यो ब्राकेटको भित्र चाहिँ हामीले कुनै त्यो फङ्सनले चाहिँ कुनै इनपुट डेटा लिन्छ भने चाहिँ त्यो चाहिँ त्यहाँनिर पास गर्न सक्छौँ र त्यसलाई चाहिँ हामीले प्यारामिटर भन्छ। फङ्सनको नाम पछाडिको ब्राकेटभित्र चाहिँ कुनै डेटा चाहिँ लिन्छ त्यो फङ्सनले भने त्यसलाई चाहिँ हामीले प्यारामिटर भन्छौँ। अनि they can also be left empty if no inputs are required. तर कुनै इनपुटै चाहिँदैन भने त्यसलाई चाहिँ हामीले एम्टी छोडिदिन पनि मिल्छ है। The entire function definition is completed by a colon है, colon at the very end. हामीले चाहिँ अब डेफ किवर्ड लेख्यो, फङ्सनको नाम लेख्यो, प्यारेन्थेसिस लेख्यो, प्यारेन्थेसिसको भित्र हामीले डेटा पनि दियो। त्यो सबै दिइसकेपछि लास्टमा चाहिँ एउटा कोलन दिनुपर्ने हुन्छ। जस्तै इफ स्टेटमेन्टहरूमा हामीले कोलन दिएको हुन्छ, हो त्यसै गरी कोलन दिनुपर्छ। अनि त्यसरी चाहिँ फङ्सनको डेफिनेसन चाहिँ कम्प्लिट हुन्छ। अनि त्यो फङ्सनको टास्क चाहिँ के हो त भनेर हामीले त्यो सेमिकोलनको तलपट्टिको लाइनमा चाहिँ इन्डेन्टेसन दिएर चाहिँ युज गर्न सक्छौँ है। सो यति बनाएर हेरौँ है। सो सुरुमा त हामीले डेफ किवर्ड लेख्नु पऱ्यो। डेफ किवर्ड लेखेपछि हाम्रो फङ्सनको नाम लेख्नुपर्छ। फङ्सनको नाम जे पनि राख्न पाउँछु, मैले चाहिँ सम भनेर फङ्सनको नाम राखिदिन्छु। फङ्सनको नाम लेखेपछि चाहिँ मैले प्यारेन्थेसिसको पेयर दिनुपर्छ। प्यारेन्थेसिसको पेयर दिइसकेपछि चाहिँ लास्टमा चाहिँ एउटा कोलन दिएर चाहिँ हाम्रो फङ्सन चाहिँ एन्ड हुन्छ है। फङ्सनको डेफिनेसन हाम्रो एन्ड भयो। यदि यो फङ्सनले चाहिँ केही डेटा लिन्छ भने त्यो चाहिँ हामीले यहाँभित्र स्पेसिफाई गर्नुपर्छ र लिँदैन भने चाहिँ इन्डेन्टेसन दिएर चाहिँ हामीले यो फङ्सनको टास्क चाहिँ लेख्न सक्छौँ। जस्तै यो फङ्सनले चाहिँ सम भन्ने फङ्सनले चाहिँ समै भनेर प्रिन्ट गरिदिन्छ भने चाहिँ मैले यसलाई रन गर्न खोजेँ भने केही पनि आउँदैन। किन भन्दाखेरि अघि हामीले के पढेको छ भन्दा फङ्सन चाहिँ कल गरेपछि मात्रै रन हुन्छ, यता यसमा त हामीले कल गरेको छैन, त्यही भएर यो फङ्सन चाहिँ कल गरिदिउँ है। फङ्सन कल गर्नको लागि चाहिँ सिम्पली इन्डेन्टेसन छोड्ने अनि इन्डेन्टेसनको बाहिर आएर चाहिँ फङ्सनको नाम जे हो त्यो लेख्ने, अनि यहाँ ब्राकेट खाली ब्राकेट छ नि त, त्यही भएर खाली ब्राकेट दिने। सो मैले यसलाई चाहिँ रन गरेँ भने चाहिँ सम भन्ने फङ्सन कल हुन्छ अनि त्यो प्रिन्ट सम गरेको छ, त्यही भएर समै प्रिन्ट भयो। हाम्रो कोड चाहिँ कसरी रन हुन्छ भन्दाखेरि सुरुमा त हाम्रो लाइन नम्बर 1 मा जान्छ। लाइन नम्बर 1 मा के छ, डेफ किवर्ड छ। डेफ भनेको त फङ्सन हो, फङ्सन त यत्तिकै रन हुन पाउँदैन जबसम्म युजरले त्यसलाई कल गर्दैन, त्यही भएर यो फङ्सनको पार्ट जति चाहिँ स्किप भइदिन्छ। सपोज फङ्सन चाहिँ यहाँ यो फङ्सन चाहिँ यति लाइनको थियो अरे भनेपछि डेफ किवर्ड आउने बित्तिकै इन्टरप्रेटरले के गर्छ, यति पुरै ब्लक चाहिँ स्किप गरिदिन्छ। यो पुरै ब्लक स्किप भएपछि अब लाइन नम्बर 6 मा जान्छ। लाइन नम्बर 6 मा अब जे पनि हुनसक्छ। सपोज अब ए को भ्याल्यु 20 भनेर राखिदिएको हुनसक्छ। सो यो पनि रन हुन्छ किनकि यो त फङ्सन होइन, त्यही भएर यो रन हुन्छ, ए को भ्याल्यु 20 स्टोर भइरहेको हुन्छ। अनि लाइन नम्बर 7 मा जान्छ। लाइन नम्बर 7 मा त फङ्सन कल भयो। यो फङ्सन कल यहाँ पुग्ने बित्तिकै यहाँनिर जान्छ। यहाँ गएर यो कोड एक्जिक्युट हुन्छ अनि यो कोड सकिसकेपछि फेरि लाइन नम्बर 7 सकिन्छ अनि 8बाट चाहिँ जस्ताको त्यस्तै एक्जिक्युट हुन थाल्छ है त। सो अघिको इक्जाम्पल चाहिँ मजाले बुझौँ। अब डेफ सम भन्ने एउटा फङ्सन बनाउँछु। मलाई चाहिँ यो सम भन्ने फङ्सनले चाहिँ दुईवटा नम्बर जोड्नुपर्छ भनेपछि मैले प्रिन्ट दुईवटा नम्बर चाहिँ के हो त भन्दाखेरि सपोज ए प्लस बी होला, अनि यो ए र बी त हामीलाई भ्याल्यु चाहिन्छ नि त, यो डेटा लिनु पर्यो यो फङ्सनले। फङ्सनले डेटा कहाँबाट लिन्छ भन्दा ब्राकेटबाट लिन्छ। So A comma B, A र बी चाहिँ लिन्छ हो, त्यो ए र बी चाहिँ यहाँनिर एक्जिक्युट हुन्छ। अनि यो भइसकेपछि इन्डेन्टेसन छोडेर, इन्डेन्टेसन नदिकन इन्डेन्टेसनको बाहिर आएर चाहिँ यो फङ्सनलाई हामीले कल गर्नुपर्छ। फङ्सनको कल गर्दाखेरि अघि त खाली ब्राकेट थियो, त्यो भएर खाली ब्राकेटै छोड्दाखेरि कल भयो, तर अहिले हामीले यसरी कल गर्न खोज्यो भने चाहिँ एरर आउँछ। यसले के भन्छ भन्दाखेरि missing two required positional arguments A and B. यसमा चाहिँ यो फङ्सनले ए र बी भन्ने डेटा लिन्छ, तर हामीले चाहिँ त्यहाँनिर डेटा त पठाएकै छैन नि त, त्यही भएर एरर आएको। अब डेटा चाहिँ मैले 10 र 20 पठाइदिन्छु। सो 10 भन्ने चाहिँ एमा जान्छ, 20 भन्ने चाहिँ बीमा जान्छ, अनि रन गर्दाखेरि 30 भनेर आयो। सो यसरी चाहिँ हामीले फङ्सन बनाउन मिल्छ है त। अनि एउटा नोट छ है, variables declared inside function are local variables. यो तपाईँहरूलाई चाहिँ लोकल भेरिएबलको कन्सेप्ट चाहिँ अलरेडी थाहा छ भने त बुझिहाल्नुभयो होला, होइन भने यो लोकल भेरिएबल नेम स्पेसहरू सबै हामी नेक्स्ट भिडियोमा चाहिँ कुरा गर्छौँ है त। अनि बिर्सिन नहुने कुरा के हो भन्दाखेरि a function must be called to execute its code. So function चाहिँ किन युज गर्ने भन्दाखेरि इम्प्रुभड रिडेबिलिटी, सजिलो हुन्छ नि त होइन। सपोज यता डेफ भन्ने फङ्सन छ, यसले ए प्लस बी एड गर्छ। अहिले पो यो त सिम्पल कोड छ, त्यही भएर हेर्दा पनि हामीलाई त्यस्तो फरक लाग्दैन, तर धेरै लामो कोड छ भने चाहिँ हाम्रो रिडेबिलिटी चाहिँ इजी हुन्छ फङ्सनले गर्दाखेरि चाहिँ। यत्तिकै छरपष्ट लेखेको कोड र ब्लकमा डिफाइन गरेको कोडमा त ब्लकमा डिफाइन गरेको कुराको रिडेबिलिटी राम्रो हुन्छ नि त, त्यही भएर फङ्सनले चाहिँ रिडेबिलिटी इम्प्रुभ गर्छ। मोड्युल्यारिटी भनेको स्मल स्मल मोड्युल्सहरूमा चाहिँ हामीले हाम्रो कोड चाहिँ छुट्याएर राख्छौँ भने त्यसलाई मोड्युल्यारिटी भन्छ। रियुजेबिलिटी होइन, एउटा फङ्सन एकचोटि हामीले बनाएपछि त जतिचोटि नि कल गर्न पाउँछौँ। जस्तै यो फङ्सन एबीमा जस्तै यो सम भन्ने फङ्सनमा मैले 10 र 20 भन्ने भ्याल्यु हालेँ, फेरि सम भन्ने फङ्सन कल गर्छु, 100 र 200 हालिदिन्छु, आउटपुट 300 आउँछ। एकचोटि डिफाइन गरेको फङ्सन चाहिँ जतिचोटि मन लाग्यो त्यतिचोटि चाहिँ हामीले रियुज गर्न मिल्छ नि त, त्यही हो है यो चाहिँ। अनि modifying a program becomes easier, modifying गर्न सजिलो हुन्छ, रिपिटेसन अफ कोड अभोइड हुन्छ, अघि हामीले हेरिसक्यौँ यो कुरा। र यति भइसकेपछि हामीसँग प्यारामिटर्स, आर्ग्युमेन्ट्स र रिटर्न टाइप भन्ने हुन्छ। यो चाहिँ हामीले मजाले बुझौँ है त। प्यारामिटर भनेको के हो भन्दाखेरि डेफिनेसनमा जाउँ, Placeholders written inside the function definition. फङ्सनको डेफिनेसनमा लेखेको प्लेस होल्डर हो क्या। जस्तै यहाँनिर यो फङ्सनको डेफिनेसन हो नि त, यसमा चाहिँ हामीले यतानिर फङ्सनको डेफिनेसनमा प्लेस होल्डर चाहिँ ए र बी राखिदिएको छौँ। भनेको यो फङ्सनले चाहिँ ए र बी भन्ने भ्याल्यु लिन्छ। ए र बी भन्ने त सिम्पल ए बी त लिएको होइन नि त, ए र बीमा त केही डेटा होला हो, त्यो डेटा लिनको लागि प्लेस होल्ड गर्छ नि त यसले। यो प्लेस होल्डरलाई चाहिँ प्यारामिटर भन्छ। यहाँनिर आएको छ है प्यारामिटर भनेर। अनि they tell the function what kind of input it needs. यसले चाहिँ फङ्सनलाई के भन्छ भन्दाखेरि कस्तो टाइपको इनपुट चाहिँ चाहिन्छ त, जस्तै ए र बीमा चाहिँ कुन टाइपको इनपुट चाहिन्छ भनेर त्यो फङ्सनको डेफिनेसनमा त्यो प्लेस होल्डरले चाहिँ भन्छ। Think of them like empty boxes waiting to be filled. यो भनेको चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि प्यारामिटर भनेको चाहिँ खाली बक्स भनेर बुझौँ जुन चाहिँ पछि फिल गर्छ युजरले चाहिँ कल गर्दाखेरि है। जस्तै यतानिर ए र बी भन्ने त प्लेस होल्डर छ, यसमा डेटा त छैन, प्लेस होल्ड मात्रै गरेको छ नि त, डेटा लिन्छ भन्ने थाहा छ तर के डेटा लिएको छ थाहा छैन, यो चाहिँ अहिले एम्टी छ। हो, यो एम्टीको कुरा चाहिँ कसले भर्यो भन्दाखेरि यो फङ्सन कल गर्दाखेरि चाहिँ 10 र 20ले चाहिँ एक्चुअल डेटा दियो नि त। हो, त्यो एक्चुअल डेटा भनेको चाहिँ त्यो बक्सभित्रको सामान भयो क्या। यो भनेको चाहिँ खाली बक्स भयो जुनमा चाहिँ क्यापेसिटी छ सामान लिनको लागि, यो भनेको चाहिँ एक्चुअल सामान भयो जुन चाहिँ हामीले पास गरिरहेको छौँ है। यो इक्जाम्पलमा चाहिँ डेफ ग्रिट भन्ने एउटा फङ्सन छ, यसले चाहिँ नेम भन्ने भ्याल्यु लिन्छ। नेम भनेको चाहिँ के भयो त भन्दाखेरि प्यारामिटर भयो, अनि प्रिन्ट हेलो नेम यो प्यारामिटर भयो। प्यारामिटर बुझेपछि आर्ग्युमेन्ट चाहिँ बुझ्नुपर्छ। आर्ग्युमेन्ट भनेको चाहिँ the actual values you pass to the function when calling it. जस्तै अघिको इक्जाम्पलमा चाहिँ त्यो खाली बक्समा हामीले एक्चुअल भ्याल्यु जुन पास गर्छौँ त्यसलाई चाहिँ आर्ग्युमेन्ट भन्छ है। हाम्रो यो समवाला इक्जाम्पलमा ए र बी भनेको चाहिँ प्यारामिटर भयो, भनेको खाली बक्स भयो जसले चाहिँ भ्याल्यु लिन सक्छ, डेटा लिन सक्छ, र 10 र 20 भनेको त एक्चुअल डेटा भयो नि त। हो, यो फङ्सन कल गर्दाखेरि पास गर्ने एक्चुअल डेटा भनेको चाहिँ आर्ग्युमेन्ट भयो है। अनि they fill the parameters, आर्ग्युमेन्टले चाहिँ प्यारामिटर फिल गर्छ। बुझौँ है, प्यारामिटर भनेको चाहिँ प्लेस होल्डर मात्रै हो जसले चाहिँ डेटा लिन्छ, आर्ग्युमेन्ट भनेको चाहिँ एक्चुअल डेटा हो जसले चाहिँ फङ्सनमा चाहिँ डेटा पठाउँछ। जस्तै यो यसमा चाहिँ के छ भन्दाखेरि फङ्सन डिफाइन गर्दाखेरि यसमा है ग्रिड भन्ने फङ्सन छ जसको प्यारामिटर चाहिँ नेम छ, अनि यो नेम भनेको चाहिँ फङ्सन कल गर्दाखेरि चाहिँ एलिस र बब भनेर पठाइदिएको छ। यो एलिस र बब भनेको चाहिँ आर्ग्युमेन्ट भयो। Here Alice and Bob are arguments given to the name parameter. यो नेम भन्ने प्यारामिटरमा चाहिँ एलिस र बब भन्ने आर्ग्युमेन्ट चाहिँ पठाएको छ। यो एलिस र बब भनेको चाहिँ एक्चुअली यो फङ्सनले युज गर्छ, किनकि त हेलो कमा नेम प्रिन्ट गर्दाखेरि यो एलिस भन्ने चाहिँ यहाँ नेममा गएर बस्छ अनि हेलो एलिस भनेर प्रिन्ट हुन्छ। अनि फेरि यो फङ्सन कल गर्दाखेरि बब छ, अनि यो नेममा चाहिँ बब गएर बस्छ, अनि यो नेम हेलो बब भनेर आउँछ। त्यसपछि छ types of actual arguments in Python. जुन एक्चुअल भ्याल्यु हामीले पठाएको छ नि त्यसलाई आर्ग्युमेन्ट भन्छ, हो त्यसको पनि टाइप्स चाहिँ हुन्छ हैन। When you call a function the values you give are called arguments. बुझिसक्यौँ हामीले यो। Python allows different ways of passing them. हामीले त्यो भ्याल्यु चाहिँ डिफ्रेन्ट वेमा चाहिँ पास गर्न सक्छौँ। पोजिसनल आर्ग्युमेन्ट्स है, पोजिसनल आर्ग्युमेन्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि values are match to parameters by position अथवा अर्डर। प्यारामिटरमा सपोज एबिसी भन्ने भ्याल्यु लिन्छ अनि हामीले फङ्सन कल गर्दाखेरि पनि एबिसीको भ्याल्यु त पठाउनु पर्छ नि त। हो त्यो एबिसी हामीले सपोज 10 20 30 राखिदियो भने चाहिँ एमा 10, बीमा 20 र सीमा 30 जुन अर्डरमा लेखेको छ एबिसी त्यही अर्डरमा चाहिँ हाम्रो भ्याल्युहरू गएर बस्छ, त्यसलाई भन्छ पोजिसनल आर्ग्युमेन्ट। यो चाहिँ करेक्ट अर्डरमा हुनुपर्छ। जस्तै एउटा फङ्सन छ स्टुडेन्ट भन्ने, यसले चाहिँ नेम र एज लिन्छ है, नेम र एज लिन्छ। अनि यो फङ्सनलाई हामीले कल गर्दाखेरि हामीले जुन आर्ग्युमेन्ट पठाउँछौँ त्यसमा चाहिँ हामीले एलिस र 20 पठायो नि, यो नेममा चाहिँ एलिस गएर बस्छ अनि एजमा चाहिँ 20 गएर बस्छ क्या। एलिस भनेको नाम भयो, 20 भनेको चाहिँ एज भयो। जस्तै यो केसमा ए भनेको चाहिँ 10 भयो, बी भनेको चाहिँ 20 भयो है, यसलाई भन्छ पोजिसनल आर्ग्युमेन्ट। त्यस पछाडि आउँछ किवर्ड आर्ग्युमेन्ट्स। यसमा चाहिँ हामीले अर्डर चाहिँ मेन्टेन गर्नु पर्दैन। You specify the parameter name when passing the value. Value pass गर्दाखेरि प्यारामिटरको नाम पनि हामीले चाहिँ स्पेसिफाई गरिदिने। जस्तै सम, यही समको फङ्सनमा चाहिँ के छ भन्दाखेरि सम गर्छु मैले, अनि मैले चाहिँ अब सिम्पल 10, 20 राखिदियो भने त एमा 10 गएर बस्छ, बीमा 20 गएर बस्छ। तर मैले चाहिँ यसलाई बी इक्वल्स टु 20 अनि ए इक्वल्स टु sorry b equals to 10 a equals to 20 गऱ्यो भने चाहिँ हाम्रो यो अर्डरमा चाहिँ गएर बस्दैन क्या। पहिला सुरु बी फिल भयो, बीको भ्याल्यु 10 भयो, अनि ए फिल हुन्छ, ए को भ्याल्यु 20 हुन्छ। सपोज हामीसँग अर्को पनि एउटा भ्याल्यु थियो अरे, सी भन्ने पनि प्यारामिटर छ अरे। यो सी भन्ने प्यारामिटरमा चाहिँ हामीले अब सिधै सी इक्वल्स टु नगरिकन 30 मात्र लेख्यो भने यो चाहिँ एरर आउँछ, किनकि अगाडि हामीले किवर्ड दिएको छ नि त, यो माथि एबिसीको किवर्ड दिएको छ, बी भनेको यो, ए भनेको यो, अनि सी भनेको यो हो भनेर पनि दिनुपर्छ। अब चाहिँ हाम्रो यो सी त यो कोडमा त युज भएको छैन, तर हामीले युज गर्न सक्छौँ, युज गरिदिउँ a plus b plus c। 10 भन्ने भ्याल्यु बीमा जान्छ, 20 भन्ने भ्याल्यु एमा जान्छ, 30 भन्ने भ्याल्यु सीमा जान्छ। यसरी चाहिँ हामीले अर्डर मेन्टेन नगरिकन भ्याल्यु पास गर्न सक्छौँ, त्यसलाई चाहिँ के भन्छ, किवर्ड आर्ग्युमेन्ट्स भन्छ है। त्यस पछाडि हुन्छ डिफल्ट आर्ग्युमेन्ट्स। डिफल्ट आर्ग्युमेन्ट्स भनेको चाहिँ you give a default value in the function definition. Function define गर्दाखेरि नै हामीले एउटा डिफल्ट भ्याल्यु चाहिँ प्रोभाइड गरिदिन्छौँ, अनि आर्ग्युमेन्ट प्रोभाइड गरेन भने चाहिँ त्यो डिफल्ट भ्याल्यु चाहिँ युज हुन्छ। सपोज मैले एउटा फङ्सन बनाउँछु होइन, डेफ मल्टिप्लाई गर्न एउटा फङ्सन बनाउँछु, यसले चाहिँ ए बी र सी लिन्छ र मैले चाहिँ सीको भ्याल्यु डिफल्ट यता 20 भनेर चाहिँ मैले स्टोर गराइदिएँ है। अनि मैले के गर्छु भन्दाखेरि print a into b into c त गर्छु, सीको भ्याल्यु त हामीसँग यतानिर कोलन छुटेछ है, सीको भ्याल्यु चाहिँ हामीसँग छ, तर ए र बीको भ्याल्यु त छैन। यो ए र बीको भ्याल्यु चाहिँ अनि यता इन्डेन्टेसन पनि भएन, इन्डेन्ट पनि दिनुपर्छ है। अनि यो ए र बीको भ्याल्यु त अब चाहियो, यो ए र बीको भ्याल्यु हामीले कसरी पास गर्ने भन्दाखेरि फङ्सन कल गरेर, जस्तै फङ्सनको नाम लेखेँ मैले मल, अनि एबिसी छ प्यारामिटरमा, मैले चाहिँ अब सी त अलरेडी डिफाइन गरेको छ है, सीलाई अलरेडी डिफल्ट भ्याल्यु दिएको छ। सो ए र बीको भ्याल्यु चाहिँ म 2 र 3 दिन्छु। मैले यसलाई रन गरेँ भने हाम्रो आउटपुट के आउनुपर्छ भन्दाखेरि 3 2 जा 6 अनि 6 इन्टु 20 120 आउनुपर्छ। ए 120 आयो। तर मैले यतानिर अर्को भ्याल्यु पनि दिएँ, 20 होइन 30 भनेर अर्को भ्याल्यु पनि दिएँ भने चाहिँ हाम्रो यो सी इक्वल्स टु 20को भ्याल्यु चाहिँ ओभर राइट भएर चाहिँ 30 हुन्छ, अनि सीको भ्याल्यु 30 हुन्छ। सीको भ्याल्यु 30 भएपछि 3 2 जा 6, 6 इन्टु 30 गर्दाखेरि 180 चाहिँ आउटपुट आउँछ। ए तर हामीले सीको भ्याल्यु यहाँ पास गरेन भने चाहिँ डिफल्ट जुन प्रोभाइड गरेको छ त्यही युज हुन्छ। त्यही भएर हामीले डिफल्ट आर्ग्युमेन्ट चाहिँ युज गरेको छौँ भने हाम्रो के हुन्छ भन्दाखेरि आर्ग्युमेन्ट भनेको चाहिँ अप्सनल हुन्छ। हामीले कल गर्दाखेरि त्यो लास्टको भन्दा पनि जुन आर्ग्युमेन्ट चाहिँ अलरेडी डिफल्ट भ्याल्यु दिएको हुन्छ त्यो चाहिँ अप्सनल हुन्छ, त्यो दिए पनि भयो नदिए पनि भयो। दिएको छ भने जुन भ्याल्यु दिएको छ त्यो युज हुन्छ, दिएको छैन भने चाहिँ डिफल्ट जुन त्यहाँ फङ्सन डेफिनेसनमा राखेको छ त्यो युज हुन्छ। सो यो इक्जाम्पलमा चाहिँ डेफ ग्रिड भन्ने एउटा फङ्सन छ। यो फङ्सनको चाहिँ डिफल्ट भ्याल्यु चाहिँ डिफल्ट प्यारामिटर चाहिँ के राखिदिएको छ भन्दाखेरि नेम भनेको चाहिँ गेस्ट भनेर राखिदिएको छ, अनि प्रिन्ट हुन्छ हेलो अनि नाम प्रिन्ट हुन्छ। सो फङ्सन कल गर्दाखेरि भ्याल्यु पठाइदियो भने चाहिँ नेम गेस्टको ठाउँमा चाहिँ नेम एलिस गएर चाहिँ ओभरराइट हुन्छ, अनि कोडमा चाहिँ के हुन्छ भन्दाखेरि हेलो एलिस भनेर आउँछ। तर ग्रिड फङ्सन कल गर्यो तर प्यारामिटर अथवा आर्ग्युमेन्ट चाहिँ पास गरेन भने चाहिँ हाम्रो डिफल्ट जुन छ त्यही रन भयो। भेरिएबल लेन्थ आर्ग्युमेन्टमा चाहिँ हामीसँग दुईवटा कुरा हुन्छ, एउटा भनेको आर्ग्स हुन्छ, अर्को भनेको चाहिँ क्वार्ग्स हुन्छ है। आर्ग्स भनेको चाहिँ के हो भन्दाखेरि हामीले एउटा भेरिएबलको नाममा चाहिँ मल्टिपलवटा पोजिसनल आर्ग्युमेन्ट चाहिँ पास गर्नु पऱ्यो भने चाहिँ हामीले आर्ग्स भन्ने चाहिँ युज गर्न सक्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि मल्टिपल भ्याल्यु चाहिँ टपलको फर्ममा चाहिँ कलेक्ट गर्छ। जस्तै डेफ सो भन्ने फङ्सन छ, अनि हामीले एउटा भेरिएबल लेन्थ आर्ग्युमेन्ट्स आर्ग्स बनाउनु पऱ्यो भने चाहिँ हामीले नर्मल्ली सोको भित्र हामीले जुन प्यारामिटर राख्छौँ नि त्यो प्यारामिटरको भन्दा अगाडि चाहिँ एउटा एस्ट्रिकको साइन दिनुपर्छ। एस्ट्रिकको साइन दिएपछि यो भनेको चाहिँ भेरिएबल लेन्थ आर्ग्युमेन्ट हो भनेर बुझ्न सकिन्छ। सो यसमा चाहिँ यो फङ्सन छ, यो फङ्सनको भित्र के छ अहिले छोडिदिउँ। अनि यो फङ्सन कल गर्दाखेरि चाहिँ टपलको फर्ममा चाहिँ हामीले एउटा मात्रै भेरिएबल छ नि त, नम भन्ने एउटा मात्रै भेरिएबल छ, तर टपलको फर्ममा त तिनवटा भ्याल्यु पास गरेको छ। तर यो कस्तो प्यारामिटर हो भन्दाखेरि भेरिएबल लेन्थ हो नि त, भेरिएबल लेन्थ आर्ग्युमेन्ट हो यो त। त्यही भएर हाम्रो यो 5 4 3 चाहिँ एउटै भेरिएबलको नाममा गएर स्टोर हुन्छ। सुरुमा जेरो पोजिसनमा गएर यो हुन्छ, 1 पोजिसनमा गएर यो हुन्छ, अनि 2 पोजिसनमा गएर चाहिँ यो थर्ड भ्याल्यु गएर बस्छ। So z equals num 0 num 1 num 2 गर्दाखेरि चाहिँ के आउँछ, 5 4 भनेको 9 12 भन्ने आउटपुट चाहिँ आउँछ। एकचोटि हेरौँ है त गरेर। डेफ सम कि के थियो यहाँ, सो थियो है, डेफ सो भन्ने फङ्सन थियो। नर्मल्ली हाम्रो प्यारामिटरको नाम भनेको चाहिँ नम्बर राख्न मिल्छ, तर यो भेरिएबल लेन्थ आर्ग्युमेन्ट हो नि त, त्यो भेरिएबल लेन्थ आर्ग्युमेन्टमा चाहिँ एस्ट्रिक साइन दिनुपर्छ, अनि हाम्रो कोलन, त्यहाँबाट हुन्छ हाम्रो इन्डेन्टेसन। इन्डेन्टेसन दिइसकेपछि हाम्रो कोडको लजिक दिनुपर्छ। सपोज मलाई चाहिँ के गर्नु छ भन्दाखेरि जेड भन्ने भेरिएबलमा चाहिँ नम 0को भ्याल्यु, हैन, प्लस num1 को भ्याल्यु प्लस num2 को भ्याल्यु स्टोर गर्नु छ। अनि मैले चाहिँ num1 num2 num3 लाई एड गरेर चाहिँ प्रिन्ट पनि गरिदिन्छु भने चाहिँ मैले प्रिन्ट जेड गरिदिन्छु। अनि यो num0 num1 र num2 भन्ने भेरिएबलमा त हाम्रो भ्याल्यु पास गर्नुपर्छ। कसरी पास गर्ने? फङ्सन कल गर्ने अनि आर्ग्युमेन्टहरू पठाइदिने टपलको फर्ममा। सपोज 1 2 3 4 5 पठाइदिएँ मैले। यसमा चाहिँ 0 1 2 भनेको तिनवटा भ्याल्यु दिएको छ, तर मैले पाँचवटा भ्याल्यु पठाइदिएँ। आउटपुट के भयो भन्दाखेरि 6 आयो नि त। आउटपुट किन आयो भन्दाखेरि सुरुमा यो 1 भनेको चाहिँ 0 पोजिसनमा गएर बस्छ। सो num1 num0 भनेको चाहिँ 1 भयो, यति भ्याल्यु चाहिँ 1 भयो। अनि num1 भनेको यो 2 गएर बस्छ, 1 प्लस 2 गर्दाखेरि 3 भयो है। अब चाहिँ अनि 2 पोजिसनमा कुन छ? 3 छ। अनि 3 प्लस 3 गर्दाखेरि 6 भयो, हाम्रो आउटपुट 6 आयो। हामीले यसमा चाहिँ जतिवटा भ्याल्यु पनि पठाउन मिल्छ, तर हाम्रो कोडले चाहिँ जतिवटा एक्सेप्ट गर्छ त्यति मात्रै रन हुन्छ, एरर चाहिँ आउँदैन। तर थोरै पठायो भने चाहिँ एरर आइदिन्छ, किनकि num2 त पुग्दैन, ए एरर आयो नि त। सो यसलाई भन्छ आर्ग्स भन्छ अथवा भेरिएबल लेन्थ आर्ग्युमेन्ट हुन्छ। यो चाहिँ हाम्रो भ्याल्यु चाहिँ टन्नै पठाउन मिल्छ, एउटै सिङ्गल भेरिएबलमा मल्टिपल भ्याल्यु पठाएको छौँ, तर पोजिसनल वेमा गएर बसेको छ नि त। यो सुरुमा 0 1 2 गर्दै फिल हुन्छ, तर हामीलाई चाहिँ किवर्ड अनुसार पठाउनु पर्ने छ। अघि हामीले यतानिर पढाएको छ नि किवर्ड र पोजिसनल, पोजिसनलको हामीले कुरा गरिसक्यौँ। अब किवर्ड युज गरेर पठाउनु पर्यो भने त्यसलाई चाहिँ क्वार्ग्स भन्छ, फर मेनी किवर्ड आर्ग्युमेन्ट्स। क्वार्ग्सलाई चाहिँ किवर्ड भेरिएबल लेन्थ आर्ग्युमेन्ट पनि भन्छ है। Collects multiple keyword arguments into a dictionary. यसले चाहिँ एज अ डिक्सनरी चाहिँ मल्टिपलवटा आर्ग्युमेन्ट चाहिँ एक्सेप्ट गर्छ। यो क्वार्ग्स बनाउनु पर्यो भने चाहिँ डेफ सो छँदैछ। अघि भेरिएबल लेन्थ आर्ग्युमेन्टमा सिङ्गल एस्ट्रिक थियो भने किवर्ड भेरिएबल लेन्थ आर्ग्युमेन्टमा चाहिँ डबल एस्ट्रिक चाहिँ हुन्छ, डबल एस्ट्रिक अनि नम छ। यो त सेम एउटा एस्ट्रिक मात्रै बढ्छ, अरू सबै सेम छ है। अनि यसमा चाहिँ हामीले किवर्ड चाहिँ पठाउनु पर्ने हुन्छ। जस्तै जेड भनेको अघि नम 0 1 2 थियो नि त, पोजिसनल अर्डर अनुसार थियो भने अब चाहिँ किवर्ड अनुसार हामीले एबिसी राखेको छौँ, जे पनि राख्न मिल्छ, राख्न त किवर्ड त हो होइन। सो जेडले चाहिँ सबैलाई सम गरिदिन्छ, प्रिन्ट गरिदिन्छ, त्यही सेम कुरा हो। अब यो पनि बनाएर हेरौँ, डेफ सो छँदैछ अनि डबल एस्ट्रिक अनि नम छ है, डबल एस्ट्रिक छ नम छ, त्यहाँबाट सेमिकोलन दियो, हाम्रो फङ्सन डेफिनेसनको पार्ट सक्यो। अब फङ्सनलाई त्यहाँनिर एक्जिक्युट गरौँ, फङ्सनको एक्चुअल कोडको लजिक यहाँ लेखौँ। सपोज मलाई जेड भन्ने भ्याल्युमा चाहिँ नम पठाउनु छ, मलाई चाहिँ अब तिनवटा नम्बर चाहिँ जोड्नु छ होइन, नम नम नम। यसमा त हामीले किवर्ड पठाउनु पर्ने हो नि त, त्यही भएर 0 1 2 पठाएर चाहिँ हुँदैन। सपोज एउटामा चाहिँ मलाई ए पठाउनु छ, सो एउटा भनेको ए भन्ने कीको भ्याल्यु नममा गएर बसोस्, बीको कीको भ्याल्यु गएर बसोस् अनि सीको कीको भ्याल्यु गएर बसोस् भन्नु छ भने मैले यसरी एबिसी भनेर डिफाइन गरिदिन्छु। अनि सो फाइनल्ली प्रिन्ट जेड त गर्छु गर्छु, तर अब हामीले फङ्सन कल गर्दाखेरि चाहिँ भ्याल्यु पठाउने हो, तर सिम्पल 1 2 3 भनेर पठाएर हुन्छ त हुँदैन, यो एरर आउँछ है। किनकि अघि हाम्रो भेरिएबल लेन्थ आर्ग्युमेन्टमा चाहिँ पोजिसनल आर्ग्युमेन्ट थियो नि त सिङ्गल एस्ट्रिकले डिफाइन गर्दाखेरि, त्यसमा चाहिँ 1 पठायो भने सिधै 0मा गएर बस्थ्यो, 2 पठायो भने 1मा गएर बस्थ्यो, अनि यो 3 पठाउँदाखेरि 2मा गएर बस्थ्यो, 2 भन्ने पोजिसनमा। तर यसमा त अब हामीलाई किवर्ड चाहिँ पास गर्नुपर्ने छ। यो किवर्ड के के लिएको छ भन्दाखेरि एबिसी लिएको छ नि त, त्यही भएर आर्ग्युमेन्ट पठाउँदाखेरि चाहिँ ए भनेको चाहिँ यो हो, बी भनेको यो हो, अनि सी भनेको चाहिँ यो हो भनेर चाहिँ पठाउनुपर्छ। अब यति गऱ्यो भने चाहिँ हाम्रो एरर आउँदैन। अब यो एबिसी नै राख्नुपर्छ भन्ने छैन, हामीले भेरिएबलको नाम दिएको त छैन, जे पनि राख्न मिल्छ। सपोज मैले चाहिँ अब मन्जिल राखेँ होइन, यहाँनिर अब लाइक राखेँ, अनि यहाँनिर सब्सक्राइब राखेँ भने मैले अब भ्याल्यु पठाउँदाखेरि पनि अब मन्जिल भनेको चाहिँ अब सपोज 2 हो रे, एकछिन है, मन्जिल भनेको चाहिँ सपोज 2 हो, अनि सब्स भनेको चाहिँ सपोज 1 हो, अनि लाइक भनेको चाहिँ सी हो भने यसरी चाहिँ मैले पठाउन सक्छु। अनि हाम्रो कोड चाहिँ सक्सेसफुल्ली रन हुन्छ है त। सो भेरिएबल लेन्थ आर्ग्युमेन्ट र किवर्ड भेरिएबल लेन्थ आर्ग्युमेन्ट अथवा आर्ग्स र क्वार्ग्स भनेको चाहिँ यही नै हो। त्यसपछि हुन्छ रिटर्न टाइप। रिटर्न टाइप भनेको के हो भन्दाखेरि कुनै पनि फङ्सनले चाहिँ केही कुरा एक्जिक्युट गरिसकेपछि एउटा भ्याल्यु रिटर्न गर्छ क्या, रिटर्न गर्न पनि सक्छ नगर्न पनि सक्छ। A function can give something back using return. Return भन्ने चाहिँ किवर्ड हो जुन चाहिँ फङ्सनले युज गरेर चाहिँ समथिङ ब्याक चाहिँ रिटर्न गर्न सक्छ। Whatever it gives back is called the return value. त्यो फङ्सनले चाहिँ जेसुकै रिटर्न गर्छ हो त्यो रिटर्न गरेको कुरालाई चाहिँ रिटर्न भ्याल्यु भन्छ।
अनि the kind of value it gives back हैन, कुन टाइप अफ भ्याल्यु चाहिँ यसले रिटर्न गर्छ त, इन्टिजर दिन्छ कि स्ट्रिङ दिन्छ कि फ्लोट दिन्छ, के दिन्छ, त्यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि रिटर्न टाइप भन्छौँ। अनि a return statement is used to end the execution of the function call. एउटा फङ्सनले कुनै पनि कुरा चाहिँ रिटर्न गर्नु पर्यो, कुनै पनि डेटा रिटर्न गर्नु पर्यो भने चाहिँ रिटर्न किवर्ड युज हुन्छ। अनि त्यो रिटर्न किवर्ड चाहिँ युज अथवा एक्जिक्युट भइसकेपछि त्यो रिटर्नभन्दा तल चाहिँ जे जे लेखेको हुन्छ त्यो कुनै पनि एक्जिक्युट हुँदैन है। त्यसले चाहिँ के गर्छ भन्दाखेरि फङ्सनको कल चाहिँ एन्ड गरिदिन्छ त्यसले। The statements after the return statements are not executed हो, यही कुरा भनेको है। अनि if the return statement is used without any expression then none is return. हामीले रिटर्न लेख्यौँ तर रिटर्न पछि चाहिँ केही एक्सप्रेसन लेखेको छैन भने चाहिँ स्पेसल भ्याल्यु नन चाहिँ रिटर्न हुन्छ है। सो एक्जाम्पल हेरेर बुझौँ है। जस्तै डेफ एड भन्ने एउटा फङ्सन छ, ए र बी भन्ने प्यारामिटर लिएको छ, अनि रिटर्न के गर्छ यसले ए प्लस बी रिटर्न गर्छ भने चाहिँ यो ए भनेको के हो, बी भनेको के हो हामीलाई कसरी थाहा हुन्छ? जब हामीले फङ्सन कल गर्छौँ। कल गर्दाखेरि कल गरेँ मैले यो फङ्सन, अगाडि यो रिजल्ट इक्वल्स टु के लेखेको भनेर छोडिदिउँ। फङ्सन कल गर्न त फङ्सनको नाम एड अनि ब्राकेटमा भ्याल्यु पास गर्नु पर्यो। सो एड ब्राकेटमा भ्याल्यु पास गर्दा 5 र 7 पठाएको छ, 5 7 भनेको त इन्टिजर छ। सो यसले रिटर्न के गर्छ, 5 प्लस 7 भनेको त इन्टिजर रिटर्न गर्छ नि त, त्यही भएर यसको रिटर्न टाइप भनेको चाहिँ इन्टिजर भयो। अनि यो रिटर्न चाहिँ कसलाई गर्छ त होइन, एउटा फङ्सनले भ्याल्यु रिटर्न गर्छ, भ्याल्यु पठाउने भनेको चाहिँ फङ्सनको बाहिर भ्याल्यु पठाउँछ, तर कसलाई पठाउँछ भन्दाखेरि जसले फङ्सन कल गर्छ त्यसलाई चाहिँ पठाउँछ। यो फङ्सनले चाहिँ भ्याल्यु कसलाई पठायो भन्दाखेरि यो एड 5, 7लाई पठायो। अनि यो रिटर्न गरेको ए प्लस बी भन्ने भ्याल्यु चाहिँ यो एड भन्ने कलरले चाहिँ रिसिभ गर्छ। यो चाहिँ कहाँ स्टोर गराएको छ भन्दाखेरि रिजल्टमा स्टोर गराएको छ, त्यही भएर प्रिन्ट रिजल्ट गर्दाखेरि चाहिँ 5 प्लस 7 गर्दाखेरि 12 भयो। प्यारामिटर के के छ, एबी छ, रिटर्न के गर्यो एउटा नम्बर अथवा त्यसलाई इन्टिजर भन्न सक्यो, इन्टिजर रिटर्न गर्यो। आर्ग्युमेन्ट्स भनेको 5 र 7 पठाएको छ, भ्याल्यु कहाँ गएर स्टोर भएको छ, रिजल्टमा स्टोर भएको छ, प्रिन्ट रिजल्ट गर्दाखेरि आउटपुट 12 भएको छ। डेफ ग्रिड भनेर एउटा फङ्सन बनाउँछु, यसले चाहिँ अहिले केही पनि आर्ग्युमेन्ट चाहिँ लिँदैन, सरी प्यारामिटर चाहिँ लिँदैन। अनि प्रिन्ट चाहिँ के गर्छ भन्दाखेरि प्रिन्ट नगरौँ होइन, रिटर्न गरौँ, हेलो चाहिँ रिटर्न गरिदिउँ, रिटर्न हेलो गरौँ। अनि ग्रिड भन्ने फङ्सन चाहिँ मैले कल गरेँ। यो ग्रिड भन्ने फङ्सन सिम्पली मैले कल गरेँ भने केही पनि भएन होइन, फङ्सन कल भयो, फङ्सन रन पनि भयो अनि रिटर्न पनि भयो, तर रिटर्न भएको कुरा त हामीले प्रिन्ट गर्नु पऱ्यो नि त। रिटर्न कहाँ हुन्छ, यो ग्रिड भन्ने फङ्सन कलरमा रिटर्न हुन्छ। यो भनेको चाहिँ कल गर्छ, त्यही भएर यसलाई कलर भनिन्छ है। यो कलरमा रिटर्न हुन्छ, तर यो रिटर्न भएको कुरा त हामीले प्रिन्ट गरेको छैन नि त। सो यो ग्रिडलाई चाहिँ हामीले प्रिन्टको भित्र राखिदिउँ भने चाहिँ जे रिटर्न भएको छ हो त्यो चाहिँ यसरी प्रिन्ट भइदियो। अनि यसलाई हामीले चाहिँ प्रिन्ट नगरेर स्टोर गराउन सक्छौँ। सो टेक्स्ट भन्ने भेरिएबलमा चाहिँ मैले ग्रिड भन्ने फङ्सन कल गरेँ भने यो हेलो भन्ने चाहिँ यो टेक्स्टमा गएर चाहिँ बस्छ। अनि मैले प्रिन्ट टेक्स्ट गरेँ भने चाहिँ यसरी टेक्स्टमा के छ, हेलो छ, हो त्यही हेलो चाहिँ आउँछ। अनि हामीले चाहिँ एक्सप्रेसन जे पनि राख्न मिल्छ। अब हेलो प्लस ओके हैन, हेलो ओके भनेर आउँछ। यो नर्मल हाम्रो अरिथमेटिक एक्सप्रेसनहरू चाहिँ सबै एक्जिक्युट चाहिँ गर्न सक्छौँ हामीले है। अनि त्यसपछि भनेको हाम्रो रिटर्न स्टेटमेन्टको तल चाहिँ मैले है, रिटर्न स्टेटमेन्टको तल चाहिँ मैले प्रिन्ट हाई गरेँ भने हामीले हेर्न सक्छौँ होइन। यो अलिकति थोरै मधुरो छ, किन छ भन्दाखेरि यो चाहिँ हाम्रो भिएस कोडले नै मधुरो पारिदिएको। किन भन्दाखेरि रिटर्न स्टेटमेन्टभन्दा तल लेखेको केही कुरा पनि एक्जिक्युट हुँदैन। सपोज मैले यसको तल चाहिँ जेसुकै लेखेँ मैले होइन, 10वटा यसरी हाई लेखेँ भने पनि एकचोटि रिटर्न एक्जिक्युट भइसकेपछि यो रिटर्नको तलको चाहिँ केही पनि रन हुँदैन। मैले यसलाई कोड रन गर्न खोजेँ भने चाहिँ हेलो ओके मात्रै आयो, यो केही पनि आएन नि त। तर यति कुरा चाहिँ मैले रिटर्नको माथि राखिदिएको भए चाहिँ है, यसरी रिटर्नको माथि राखिदिएको भए चाहिँ सबै रन हुन्थ्यो। ए हाई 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 आएको छ, अनि लास्टमा रिटर्नको कुरा पनि आएको छ। अब मैले चाहिँ रिटर्न किवर्ड चाहिँ यत्तिकै युज गरिदिएँ होइन, केही एक्सप्रेसनै नलेखिकन रिटर्न किवर्ड युज गरेँ भने चाहिँ हाम्रो नन स्पेसल भ्याल्यु चाहिँ रिसिभ भएको छ। रिटर्न टाइप यही हो है। रिटर्न टाइप बुझिसकेपछि हामीले फङ्सन चाहिँ चारवटा कम्बिनेसनमा चाहिँ युज गर्न सक्छौँ है। चारवटा कम्बिनेसन चाहिँ के के हो भन्दाखेरि with arguments with return, argument पनि छ, रिटर्न भ्याल्यु पनि छ। विथ आर्ग्युमेन्ट्स तर नो रिटर्न होइन, विथआउट आर्ग्युमेन्ट्स विथ रिटर्न अनि विथआउट आर्ग्युमेन्ट्स नो रिटर्न। यो भनेको के हो भनेर बुझौँ है त। आर्ग्युमेन्ट भन्ने के हो थाहा छ हामीलाई, रिटर्न भन्ने के हो पनि थाहा छ है। कुनै पनि फङ्सनले चाहिँ इनपुट लिन्छ होइन, इनपुट लिन्छ भनेको हामीले एज अ आर्ग्युमेन्ट चाहिँ इनपुट पठाउँछौँ प्यारामिटरमा होइन, प्यारामिटरले होल्ड गर्छ हो, त्यो इनपुट लिन्छ र के आउटपुट पनि दिन्छ using return keyword. Return keyword use गरेर आउटपुट पनि दिन्छ, इनपुट पनि लिन्छ आउटपुट पनि दिन्छ भने त्यो फङ्सनलाई चाहिँ हामीले with argument and with return type भन्छौँ है। यो भनेको चाहिँ मोस्ट कमन र भेरी युजफुल है। जस्तै एड भन्ने फङ्सन छ, एबी भन्ने प्यारामिटर छ, रिटर्न ए प्लस बी, अनि आर्ग्युमेन्ट छ 5 3, 5 3 भन्ने भ्याल्यु यो फङ्सनले लिन्छ अनि ए प्लस बी रिटर्न गरिदिन्छ भनेको 5 प्लस 3 रिटर्न गरिदिन्छ। यसलाई भन्छ विथ आर्ग्युमेन्ट विथ रिटर्न। यो एक्जाम्पल गरिराख्नु पर्दैन होला, आफै बुझ्न सकिन्छ, यो चाहिँ तपाईँहरू आफै ट्राई गर्नु है। अनि विथ आर्ग्युमेन्ट्स नो रिटर्न भनेको चाहिँ आर्ग्युमेन्ट लिन्छ तर रिटर्न गर्दैन। सिम्पल, कि त प्रोसेस गरेर यत्तिकै छोडिदिन सक्छ, भ्याल्यु स्टोर गरेर राख्न सक्छ, कि त प्रिन्ट गरिदिन सक्छ, तर रिटर्न चाहिँ गर्दैन। Takes input but only prints अथवा डज वर्क होइन, कि प्रोसेस गर्न सक्छ, काम गर्न सक्छ अथवा प्रिन्ट गर्न सक्छ, तर रिटर्न किवर्ड युज गरेर केही पनि गिभ ब्याक गर्दैन भने त्यसलाई चाहिँ विथ आर्ग्युमेन्ट र नो रिटर्न भन्छौँ। जस्तै ग्रिड भन्ने फङ्सन छ, नेम भन्ने प्यारामिटर छ, प्रिन्ट हेलो नेम गर्छ अनि प्रिन्ट चाहिँ के गरिदिन्छ भन्दाखेरि हेलो अनि नाम प्रिन्ट गरिदिन्छ। यो फङ्सनले के गर्छ, डेटा लिन्छ, किनकि हामीले ग्रिड फङ्सन कल गर्दाखेरि एलिस भनेर भ्याल्यु हालिदिएको छौँ। सो आर्ग्युमेन्ट लिएको छ तर रिटर्न गरेको छैन, यसलाई चाहिँ के भन्छ, विथ आर्ग्युमेन्ट्स र नो रिटर्न टाइप भन्छ। अनि विथआउट आर्ग्युमेन्ट्स र विथ रिटर्न, आर्ग्युमेन्ट लिँदैन तर रिटर्न चाहिँ गर्छ। जस्तै यो चाहिँ एउटा इक्जाम्पलमा गरेर पनि देखाइदिन्छु, किनकि यता एउटा मोड्युल ऱ्यान्डम भन्ने मोड्युल चाहिँ इम्पोर्ट भएको छ। अघि हामीले मोड्युलको कुरा पनि गरेको छौँ र अझ डेप्थमा मजाले बुझिन्छ, त्यही भएर म यो इक्जाम्पल चाहिँ गरिदिन्छु। Does not take input but gives back a value होइन, इनपुट लिँदैन तर भ्याल्यु चाहिँ रिटर्न ब्याक चाहिँ गर्छ। जस्तै ऱ्यान्डम भन्ने मोड्युल इम्पोर्ट गरेको छ, फङ्सन बनाएको छ रोल डाइस भन्ने, अनि रिटर्न के गर्छ, random dot randint 1, 6। यो म बुझाइदिन्छु है। सो ऱ्यान्डम मोड्युल युज गर्नको लागि चाहिँ इम्पोर्ट ऱ्यान्डम, यसले के गर्छ भन्दाखेरि ऱ्यान्डम नम्बर चाहिँ जेनेरेट गरिदिन्छ। यो युज गर्नको लागि चाहिँ मैले डेफ रोल डाइस भनेर एउटा फङ्सन बनाउँछु। यो फङ्सनले आर्ग्युमेन्ट लिँदैन नि त, भ्याल्यु डेटा लिँदैन, इनपुट लिँदैन, त्यही भएर प्यारामिटर पनि दिनु पर्दैन है। यसले यसको फङ्सनको भित्र चाहिँ के गर्ने भन्दाखेरि रिटर्न चाहिँ गर्ने, रिटर्न के गर्ने, ऱ्यान्डम डट ऱ्यान्ड इन्टिजर। यो भनेको चाहिँ के हो भन्दाखेरि ऱ्यान्डम मोड्युलबाट चाहिँ ऱ्यान्डिन्ट भन्ने फङ्सन चाहिँ मैले युज गरेँ है। ऱ्यान्डम मोड्युलबाट ऱ्यान्डिन्ट भन्ने फङ्सन युज गरेँ। यो ऱ्यान्डिन्ट भन्ने फङ्सनले चाहिँ दुईवटा भेरिएबल लिन्छ, ए र बी, र दुइटै इन्टिजर लिन्छ। त्यो भनेको चाहिँ ऱ्यान्डम इन्टिजर चाहिँ जेनेरेट गरिदिन्छ कहाँदेखि कहाँसम्म भन्दाखेरि 1 देखि 6 सम्म चाहिँ मलाई गर्नु पऱ्यो। किन भन्दाखेरि हामीले लुडो खेल्दाखेरि त त्यो डाइस रोल गर्दाखेरि त्यो गोटीमा 6वटा साइड हुन्छ, एउटामा 1 हुन्छ, अर्कोमा 2 हुन्छ, 3 हुन्छ, हो त्यस्तै 1 देखि 6 सम्म कुनै ऱ्यान्डम भ्याल्यु आउन सक्छ। हो त्यसको लागि चाहिँ मैले 1 देखि 6 सम्म लिएँ। अनि मैले चाहिँ यो रोल डाइस भन्ने फङ्सन चाहिँ मैले कल गरेँ। यो फङ्सनले के इनपुट लिएको छ? छैन, तर रिटर्न गरेको छ नि त। रिटर्न चाहिँ के गर्यो हेरौँ है त। एकचोटि रिटर्न गरेको कुरा हामीले प्रिन्ट पनि गर्नुपर्छ है। सो प्रिन्टको भित्र हालिदिन्छु म। एकचोटि चाहिँ 5 आयो, 5 रिटर्न गर्यो। ऱ्यान्डम डाइस रोल गर्दाखेरि 5 भन्ने भ्याल्यु आयो, फेरि रोल गर्दाखेरि 2 आयो, फेरि रोल गर्दा 3 आयो। हो यसरी चाहिँ ऱ्यान्डम मोड्युलको ऱ्यान्डिन्ट फङ्सनले चाहिँ काम गर्छ। अनि सपोज मलाई चाहिँ 50वटासम्म भ्याल्यु चाहिँ चाहिएको थियो, 1 देखि 50को बिचमा ऱ्यान्डम नम्बर चाहियो भने चाहिँ मैले यसरी रन गर्दाखेरि अहिले चाहिँ 5 आयो है। फेरि रन गर्दा 40 आयो नि त। हो यसरी एभ्री टाइम रन गर्दा चाहिँ डिफ्रेन्ट भ्याल्यु चाहिँ आउँछ, सेम पनि आउन सक्छ तर ऱ्यान्डम हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। अनि यो चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो है, with return no argument, argument छैन तर विथ रिटर्न छ। अनि लास्टली भनेको चाहिँ विथआउट आर्ग्युमेन्ट्स र नो रिटर्न, आर्ग्युमेन्ट पनि छैन र रिटर्न भ्याल्यु पनि छैन। जस्तै से हेलो भन्ने फङ्सन, प्रिन्ट हेलो वर्ल्ड, के डेटा लिन्छ लिँदैन, के रिटर्न गर्छ गर्दैन, सिम्पल एउटा केही मेसेज प्रिन्ट हुन्छ अथवा के एउटा सिम्पल प्रोसेस चाहिँ रन हुन्छ है। No input no output, just does something, अनि good for very simple task. यो पनि एक्जाम्पल त गर्नु पर्दैन होला है। त्यस पछाडि हुन्छ हामीसँग नेस्टेड फङ्सन लास्ट है। आजको भिडियोको लागि चाहिँ लास्ट टपिक भनेको चाहिँ नेस्टेड फङ्सन छ। A function inside another function, nested loop, nested if जस्तै नेस्टेड फङ्सन भनेको चाहिँ एउटा फङ्सनको भित्र अर्को फङ्सन छ भने त्यसलाई चाहिँ नेस्टेड फङ्सन भनिन्छ। जस्तै मसँग एउटा ग्रिड भन्ने फङ्सन छ, अनि यो ग्रिड भन्ने फङ्सनको भित्र मर्निङ र इभिनिङ भन्ने दुईवटा अर्को फङ्सन छ र यो ग्रिड भन्ने फङ्सनको पनि केही स्टेटमेन्टहरू चाहिँ छ भन्ने त्यस्तो फङ्सनलाई चाहिँ हामीले नेस्टेड फङ्सन भन्छौँ। यो भनेको चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो है नेस्टेड फङ्सनको लागि चाहिँ। जस्तै ग्रिड भन्ने फङ्सन छ, ग्रिड फङ्सनभित्र चाहिँ मर्निङ र इभिनिङ भन्ने दुईवटा फङ्सन छ। अनि मैले चाहिँ सपोज यो ग्रिड भन्ने फङ्सन चाहिँ रन गर्छु है त। एकचोटि ग्रिड भन्ने मैले फङ्सन चाहिँ कल गरेँ, केही हुन्छ त? हुन्छ। के हुन्छ? हेलो भनेर आउँछ। किन यो दुइटा चाहिँ किन रन भएन भन्दाखेरि यो हामीले कलै गरेको छैन। सो मैले यो ग्रिड भन्ने फङ्सन चाहिँ कल गर्दाखेरि चाहिँ हाम्रो लाइन नम्बर 2 मा जान्छ फङ्सनको भित्र, अनि डेफ मर्निङ, मर्निङ भन्ने फङ्सनमा पुग्छ। तर यो मर्निङ भन्ने फङ्सन त हामीले कल गरेको छैन, त्यही भएर यो मर्निङ फङ्सनको ब्लक चाहिँ स्किप भइदिन्छ। त्यहाँबाट आउँछ इभिनिङ हैन, इभिनिङ भन्ने फङ्सन यो पनि स्किप भइदिन्छ किनकि कल गरेको छैन। त्यस पछाडि आउँछ हेलो भन्ने स्टेटमेन्ट, यो हेलो भन्ने स्टेटमेन्ट त फङ्सन होइन, त्यही भएर एक्जिक्युट हुन्छ, हेलो आयो। तर मलाई चाहिँ अब यो मर्निङ पनि एक्जिक्युट गर्नु थियो भने चाहिँ मैले यो मर्निङको डेफ मर्निङको डेफिनेसनको बाहिर आएर चाहिँ हैन, यो इन्डेन्टेसनको बाहिर आएर चाहिँ मैले मर्निङ भन्ने फङ्सन यसरी कल गर्नुपर्ने हुन्छ। अनि इभिनिङको पनि सेम इभिनिङ, यति गरेको भए चाहिँ मेरो दुइटै फङ्सन चाहिँ चल्थ्यो, hello good morning, hello good evening अनि हेलो। अब चाहिँ किन यस्तो भयो भन्दाखेरि अघि त हेलो आएको थियो, अहिले चाहिँ किन हेलो लास्टमा आयो, सुरुमा किन आएन भन्दाखेरि ग्रिट भन्ने फङ्सन कल भयो, मर्निङमा पुग्यो, एक्जिक्युट हुँदैन किनकि कल भएको छैन। तर अब त एक्जिक्युट हुन्छ नि त किनकि कल गर्यो, त्यही भएर हेलो गुड मर्निङ आयो। अनि त्यसै गरी इभिनिङ कल भयो अनि हेलो गुड इभिनिङ आयो, अनि बल्ल चाहिँ प्रिन्ट हेलो भएको छ नि त। तर यो मर्निङलाई चाहिँ मैले यसरी लास्टमा राखिदिएको भए चाहिँ पहिला गुड इभिनिङ आउँथ्यो, गुड मर्निङ आउँथ्यो अनि हेलो आउँथ्यो। सो नेस्टेड फङ्सन भनेको चाहिँ हो है। नेस्टेड फङ्सन पनि बुझेपछि चाहिँ अब हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ थुप्रै अरू कुराहरू पनि बुझ्नुपर्ने छ फङ्सनको बारेमा, लोकल भेरिएबल, नेम स्पेस, स्कोपहरू धेरै कुरा छ, एलइजिबी रुलहरू छ, त्यो सबै चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्छौँ किनकि एउटै भिडियोमा धेरै लामो हुन्छ हैन। त्यही भएर सो आजको भिडियो चाहिँ यतिसम्म मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। Bye bye.